तपाईको शान्त हुनु तपाई स्वयंको लागि, तपाईको परिवारको लागि, तपाईको समाजको लागि, यो सारा प्रकृतिको लागि, यो सम्पूर्ण ब्रह्माण्डको लागि कति महत्त्वपूर्ण छ, यो तपाई अनुमान नै गर्न सक्नुहुन्न। एकजनाको शान्त हुनु, एकजनाको शान्त हुनुले अन्टार्क्टिकाको हिम श्रृङ्खला शान्त हुन्छ, हिन्द महासागरको सुनामी शान्त हुन्छ। तपाईको शान्त हुनुले अस्ट्रेलियाको कंगारू शान्त हुन्छ, अफ्रिकाको जंगलका हिंसक पशुहरू शान्त हुन्छन्, सागरका व्हेल माछाहरू शान्त हुन्छन्। मानिसको शान्त हुनु यति महत्त्वपूर्ण छ। हुन त म कथामा विश्वास गर्दिनँ, कथामा मेरो विशेष रुचि हुँदैन, तर गौतम बुद्धसँग जोडिएको एउटा अति नै सान्दर्भिक कथा छ, अति नै रोचक, अति नै उपयोगी कथा छ। जब गौतम बुद्धको चित्त अस्थिर भयो, चित्त शान्त भयो, उहाँ त 7 दिनसम्म बोल्नु नै भएन। जब उहाँ 7 दिनसम्म बोल्नु भएन, भनिन्छ ब्रह्मा, विष्णु, महेश सबै चिन्तित भए। देवलोकमा त्राहिमाम भयो। ब्रह्मा, विष्णु, महेशको नेतृत्वमा सबै चाहिँ देवी देवताहरू गौतम बुद्धको शरणमा आउनुभयो। त्राहिमाम प्रभु, त्राहिमाम प्रभु भन्दै आउनुभयो। हजुर आफ्नो मुख खोल्नुहोस्, हजुर चाहिँ बोली बक्सियोस् भनेर बिन्ती चढाउनु भयो। हजुरले जुन शान्तिको अनुभूति गर्नुभयो त्यो अरूलाई चाहिँ बाँड्नुहोस्, नत्र मानिस त यस्तो अद्भुत, यस्तो दुर्लभ घटनाबाट चाहिँ वञ्चित रहन्छ। त्यसपछि बल्ल चाहिँ भगवान बुद्ध बोल्नुभयो र त्यसपछि बोली नै राख्नुभयो। घर घरमा पुगेर, गाउँ गाउँमा पुगेर आफ्नो शान्तिको बीज, आफ्नो शान्तिको अनुभव छरी नै राख्नुभयो। र यो चाहिँ मानव जातिको लागि, मानवको इतिहासमा मानव जातिको लागि सबैभन्दा महत्त्वपूर्ण घटना थियो। आज पनि हामी गौतम बुद्धको शान्तिको छायामा हामी बाँच्छौँ, बाँचिरहेका छौँ। यति महत्त्वपूर्ण घटना हो यो। एकजना मानिसको शान्त हुनु यति महत्त्वपूर्ण घटना हो यो। त्यसकारण यसको लागि चाहिँ प्रयत्न गर्नुपर्छ। त्यसै हेर्दाखेरि शान्त हुनु कुनै चमत्कार जस्तो लाग्दैन, तर यसभन्दा ठुलो चमत्कार अरू केही हुन सक्दैन।
धन्यवाद। नमस्कार। सर्वमङ्गलम।